Thank you everybody, welcome to the nice to meet you. इधर एन्ड तिधर मातृका ज्यादा फिभर। गएको 15 दिन लगानी सम्मेलन in continue to Kathmandu. Cat can do but man can not do is equal to Kathmandu. Libya and Syria, Nepali Jogi Kanchiria. Bolivia नबोले कम्बोडिया, बोलेको बोले गरे Somalia. I have no idea what is solution. यो त्यही निरन्तरता हो। अब म थोरै जोड्न चाहन्छु। अरूका देशमा युद्ध जन्मिए, हाम्रा देशमा बुद्ध जन्मिए। अरूले बनाए कृत्रिम गाथा, हामी बीच छडिए सगरमाथा। बुद्ध भनेकै सगरमाथा हुन्, सगरमाथा पनि बुद्ध हुन्। विश्वभरिकै तीर्थस्थलमा यी दुवै शुद्ध हुन्। ताली बजाइदिनुहोस्, खेर गए म बेहोर्छु। जेबी अङ्कलले मलाई रोज्नु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग जोडिएर काम गर्न पाएँ। केही त्यस्ता अनुभवहरू पनि छन् मसँग, तर ती सुनाउन गइरहेको छैन। प्रमुख अतिथिजीले ज्यूले यहाँ शुभकामना राखेर गइसक्नु भएको छ। अलिकति उहाँले छुट्याएको जस्तो म यहाँहरूलाई त्यो थप्न चाहन्छु। बसाइँ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भन्ने गीतका शब्दहरू सुनेर नै म कम्युनिस्ट भएको हुँ भन्ने कुरा मैले दोहोऱ्याउन त चाहन्न, तर पनि अहिले यसो विचार गरेर सुन्ने हो भने चाहिँ लाखौँको लागि मात्रै उजाड छ भन्ने कुराले मात्रै पुग्दैन र यसलाई शब्द परिवर्तन गर्न पनि मिल्दैन। तर मुठीभरलाई पनि स्वर्ग चाहिँ छैन, तिनै मुठीभरहरूलाई पनि कहीँ न कहीँ नर्क हो कि के हो कि जस्तो चाहिँ पर्न गएको छ। यो स्थिति त्यस्तो छ। प्रधानमन्त्रीज्यूको छोटो राख्छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। बेला न कुबेला सञ्चालकले यता कलाकारलाई उभ्याएर मलाई बोलाएको देख्दा मलाई उदेक लागेर आउँछ। बोलायो, बोल्नु पनि छ, यता उभिएका छन् मान्छे, मैले अन्याय गरे जस्तो पनि लाग्छ। जेबी टुरे एउटा त्यस्तो नाम हो, त्यस्तो स्रष्टा हो, त्यस्तो सम्मानित पद हो। महामहिम राष्ट्रपति र स्वर्गीय जननायक मदन भण्डारीका बीचमा जुन विवाहको सम्बन्ध थियो, त्यो वैवाहिक सम्बन्ध कायम गराउन पनि उहाँको निकै ठुलो योगदान थियो। श्याम तमोरले लेख्नुभएको 2036 सालमा लेख्नुभएको एउटा गीत छ, मलाई याद आयो, आज म त्यसलाई प्यारोडी बनाएर गाउने अनुमति चाहन्छु। सबले मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भयो भनी बुझ्दैन, तर किन चोर भयो भनी सोच्दैन। त यस कुरालाई सबले मलाई टुहुरे भन्छन्, तिमी पनि भन्छौ, तर किन टुहुरो भयो भनी सोच्दैन भनेर हेर्ने हो भने हामी सबै कम्युनिस्ट आन्दोलनका नेताहरू टुहुरा भएका त होइन भने जस्तो। र उहाँले कहिले पनि अन्याय त गर्नु भएन, तर कहिलेकाहीँ उहाँ त जिन्दगीभर नै टुहुरो हुनुभयो, तर हामीलाई पनि बेला मौकामा टुहुरो बनाउने गर्नुभएको छ। त्यसकारण मैले उहाँका लागि नराम्रै भने कि क्या कोही हाँस्दैन त, सत्य कुरा भन्दा पनि यसो रियाक्सन त आउनु पर्यो नि।
कमरेड मोहन वैद्य।
चिज के हो भन्दाखेरि सुनाउनु पर्ने मान्छे गइसक्नुभयो, मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले सुनाइदिनु होला कि। अब यो कसले कसलाई टुहुरो बनायो भन्ने कुराको हिसाब किताब हुन्छ भन्ने खालको कुरा है। अब नेपाल एउटा त्यस्तो देश हो, तपाईँ मलाई छोटो गर्नुहोस् भन्न चाहनुभएको होइन नि। निःशुल्क जन्मिन पाइन्छ यो देशमा, तर निःशुल्क पढाउने राम्रो सरकारी स्कुल पाइँदैन भनौँ। घुँडा धसेर पढ्यो भने कागजको खोस्टो रूपी सर्टिफिकेट पाइन्छ, तर जागिर पाइँदैन भन्नुहोस्। जागिर पाइयो भने पनि पाइयो, तर उसलाई उपयुक्त हुने खालको जागिर चाहियो भन्नुहोस्, तलब चाहियो। काठमाडौँमा कोठा खोज्नुहोस्, कोठा यसै पाइँदैन त्यसै पाइँदैन भने मान्छे भन्न थाल्छ मलाई यो देशै चाहिँदैन भन्नुहोस् है। त्यस कारणले गर्दा निराशावादी कुराहरू धेरै भयो भने मणिजी पनि त्यहाँबाट मलाई हेर्दै हुनुहुन्छ है, यो कुरो पनि म बुझिरहेको छु। त्यस कारणले म धेरै लामो भाषण गर्न चाहन्न। यो एउटा सानो छोटो ब्रेक हो, मलाई पनि बल्ल बल्ल पसिना आयो भन्नुहोस् न, अब पसिना आयो। त्यस कारण झलनाथजीले एक मिनट बोल्नुहुन्छ भन्ने खालको कुराहरू हो।
वास्तवमा भन्ने हो भने म पनि जेबीजीका थुप्रै गीत सङ्गीतका कार्यक्रमहरूमा निरन्तर जोडिँदै आएको छु। यो उहाँको मात्रै निरन्तरता हो भनेर बुझ्ने हो भने गलत हुन्छ भन्ने ठान्दछु। यो हाम्रो पनि निरन्तरता हो र मैले पनि गीत लेखेको छु, म एउटा रचनाकार पनि हुँ। त्यस हिसाबले हामी श्रमिक हौँ, हामी शारीरिक र मानसिक श्रम गर्नुपर्दछ भन्ने अभिव्यक्ति राख्न चाहन्छौँ। केही दिन अगाडि मात्रै पनि हामीले चन्द्रगिरीमा एउटा कार्यक्रम आयोजना गरेका थियौँ। मैले भनेको थिएँ साथीहरूलाई, हामी अरूको गीतमा नाच्ने होइन, आफ्नै गीत गाउने र आफ्नै तालमा नाच्नु पर्दछ भनेर भन्ने भनेको थिएँ। 84 व्यञ्जनका भोजनहरू तयार भए, हामी खानामै मस्त भयौँ। नेपालीहरूको बानी के हुन्छ भने फेरि मासुमै गएर डल्लो पानी। त्यसो हुँदाखेरि अब हामी हाम्रा यी श्रमिकहरूकै गीत गाइ नै रहनु पर्दछ भन्ने हो। चित्रबहादुर केसीजीले 30 सेकेन्डको समय माग्नु भएको छ।
अब चाहिँ नि समय मागेर पनि कहीँ पाइन्छ ल भन्नुहोस् त। अनिखेरि चाहिँ भन्ने बेला संसारका कम्युनिस्टहरू एक हौँ भन्ने, अनिखेरि चाहिँ नि व्यवहारमा चाहिँ एक्ला एक्लै हौँ भने जस्तो गर्ने, यो त चाहिँ नि के हो भने एक्ला एक्लै हौँ भने जस्तो पर्नु गएको छ। त्यस कारण चाहिँ नि कहिले एक हुने हो यो मलाई पत्तो भएन।
पत्तो डाक्टर बाबुराम भट्टराईलाई हुनसक्छ कि? त प्रश्न कहाँनिर हो भने म त पटक पटक गरेर युरोप अमेरिकाका विभिन्न ठाउँहरूमा त्यहाँका विकासका मोडलहरू पनि मैले हेरेँ। समृद्धिको दिशातिर गइरहेको मुलुकमा अहिलेका कलाकारहरूले पनि समृद्धिकै गीत गाउनुपर्छ भन्ने मेरो भनाइ हो। तर हामीले खालि
नारायणजी पनि यहीँ हुनुहुन्छ, उहाँ त गोर्खाको, फेरि हामी त प्रतिस्पर्धी भएर पनि लड्यौँ कुनै बेला। त्यस कारण राजनीतिमा विभिन्न यस्तो हुन्छ। हेर्नुहोस्, 25 वर्षसम्म मैले अध्यक्ष कमरेड प्रचण्डलाई सहयोग गरेकै पनि हो, तर अहिले आएर तपाईँ हेर्नु हो भने गैँडाको छाला जस्तो भएर जति कुटे पनि नदुख्ने भएर मैले काम गरेकै हो। यो तितो यथार्थ पनि छ। त्यस कारणले गर्दा यो कलाकारहरू मात्रै टुरे हुँदैनन्, हामी पनि टुरे भएको हो। एक किसिमको हामी टुरोपना बेहोरेकै छौँ। यसको स्वाद कस्तो हुन्छ कि जेबीजीलाई थाहा छ कि मलाई थाहा छ। त्यसमा भर्खरै मात्रै सरकारले जापान सरकारसँग 30,000 दक्ष र अनुभवी कामदार उता पठाउने जुन निर्णय गरेको छ, यो उल्टो नीति हो। यो मेरो खालि व्यक्तिगत विचार मात्रै हो। यो एउटा फेरि लामो बोल्दै गयो, फेरि यस्तै छ।
धेरै धेरै धन्यवाद। र मैले धेरै बोलेको छैन होला सायद, पक्कै पनि चाहिने भन्दा बढी बोलेँ भनेदेखि माफ पाऊँ। अन्तिममा भन्न चाहन्छु, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, एकैतिर जाने हो भने पार्टी एउटै चलाम। यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, एकैतिर जाने हो भने पार्टी एउटै चलाम। जिउँदा शहीदलाई मेरो हजारौँ नमस्कार, करोडौँ नमस्कार छ, वास्तविक शहीदलाई सलाम। धन्यवाद।